सबैलाई नमस्ते। मेरो छोराको लागि यति सहयोग गर्नुभएकोमा
धन्यवाद हैन। ल ल हुन्छ।
धन्यवाद।
चाहिँ अर्कै खालको हुँदो रहेछ। यसले ठुलो भयो नि यो।
अनि यसले पकायो, कलर चियापत्तीको जस्तै आउँछ, चियापत्तीको जस्तै कलर आउँछ।
हजुर, चियापत्ती। ओ
यो पुरानो हो, नयाँमा त हरियो देखिन्छ, कलर चाहिँ सेम चियापत्तीको जस्तै आउँछ।
हो।
सुगुम।
बास्ना कति छ? बास्ना राम्रो छ नि त।
र यसलाई चाहिँ यसरी बनाइन्छ। यो यस्तो हुँदो रहेछ।
यो भए त हुँदैन होइन,
यो चाहिँ मोर्चा भन्छ, मोर्चा पूर्वतिर चाहिँ।
अर्कै खालको हुन्छ। हाम्रोमा चाहिँ यस्तो मर्चा बनाउने झार यत्रो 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 हुन्छ।
कसले निफन्छ यो?
यो यस्तो गरेर निफाल्नु पर्यो आफूले।
आफै? ए लु गर्नु गर्नु गर्नु।
त्यो सबै निकाल्छु फेरि।
कति वर्ष पुग्नु पऱ्यो?
60 वर्ष पुग्यो।
60 वर्ष पुग्नु भयो है। ए यो कतिजनाले खानु?
यो 3-4 जनाले खानु। हजुर कतिजनाले खाने यो?
यो धेरैजनाले।
सबै लागेर।
यसरी जहिले धान कुट्नुहुन्छ चामल बनाउनु? घट्टा छैन घट्टा?
यसो छैन,
यो ढुङ्गा चाहिँ कसरी खोप्नु यो?
त्यो यो ठोङ्गाले खोप्नु पर्यो।
ए फलामले। कतिचोटि कुट्नुपर्छ त्यहाँ ओखलीमा?
यो
ओखली कि के भन्छ यसलाई?
यो यो सामुले खोप्नु पर्यो योलाई।
ए के भन्छ त्यसलाई?
यो ओखल ओखल धान।
ओखल। ए त्यो उयो चाहिँ कुट्ने चाहिँ उतो चाहिँ के हो?
यो मुस्लो मुस्लो मुस्लो।
मुस्लो, ओखली मुस्लो। अब आज पकाएर खानु यो कि पाहुनालाई दिनु?
यो आज दुई एउटा मान्छेले 3-4 दिन हुन्छ यो त पकाउनु।
ए यो कुन धान हो?
परिवार म एउटै छु यहाँ, परिवार सब दार्चुलै छ।
दार्चुला छ। कुन धान हो यो?
यो रोटी धान।
रोटी धान हो। अब पकाएर खानु नि। ल ल। यो लसुन चाहिँ हुन्छ।
हजुरको घरमा पनि हुन्छ यो धान?
यो लसुन चाहिँ कहाँदेखि ल्याउनु भयो?
त्यो यहीँ पाउँछ नि।
ए यो हिमालको त होइन नि,
होइन होइन, यहीँ पाउँछ।
यहीँ पाउँछ? ए लु नि खोज्नु। ओहो मजाले आउने रहेछ। रातो पो छ त चामल। यति बेला यो चौराहामा हामी आइपुगेका छौँ। यो हाम्रो आमाहरूले के गर्दै हुनुहुन्छ, दिदीबहिनीले? यो के गर्नुभएको यो?
यो रक्सीको औषधि।
रक्सीको औषधि मोर्चा भन्छ पूर्वतिर होइन?
मर्चा हामी तपाईँ मर्चा भन्नुहुन्छ, हामी चाहिँ बलमा भन्छौँ यसलाई।
ए यो चाहिँ के हो? यो
यो जौको पिठो,
के के को बनाउनुहुन्छ?
जौको मात्र।
जौको पिठो
जौको पिठो। कति दिन मुछ्नुपर्छ यसलाई? पकाउनुपर्छ कि के गर्नुपर्छ?
यहाँ पकायो त्यो कराईमा, अनि बुटेर पकाउनुपर्छ। अनि औषधि हालेर त्यो चक्कीमा पिस्ने, चक्की पिस्यो,
यो पहिला पकाउनु पऱ्यो, भुट्नु पऱ्यो, अनि पिठो बनायो घट्टा।
बुट्नु पर्यो कराईमा, अनि चक्कीमा पिस्ने घट्ट औषधि हालेर अनि पिस्ने। अनि यो त्यो औषधिको पानी हुन्छ एउटा जडीबुटी, त्यसलाई पानीमा भिजाएर अनि ओल्नुपर्छ यसलाई।
ए जडीबुटी चाहिँ के हुन्छ?
एउटा हुन्छ घाँस,
घाँस। ए
घाँस हुन्छ। औषधि यहाँ पनि हालेको छौँ हामीले।
यहाँ पनि लाउनु भएको छ?
यो बास्ना आउँछ नि त, बास्ना आउँछ।
बास्ना आइरहेछ। ए
अनि 3-4 दिनसम्म घाँसमा राख्नुपर्छ न्यानो पारेर, अनि पछि भन्छ आफू भन्छ सेतो भएर आउँछ।
ए यो अनि यो चाहिँ अब के गर्नु यसलाई चाहिँ? यो सुकाएर
अनि सुकाउनु पर्दैन, यो घाँसमा राख्नुपर्छ, घाँस कोठामा
घाँसमा राख्ने, कुहुँदैन
कुहिँदैन, राम्रो बास्ना आएपछि निकाल्नुपर्छ त्यसलाई।
निकालेर।
अनि हामीले त्यो राख्छौँ नि चामलको त्यो लङ्कल राख्छौँ नि, जान राख्छौँ नि जान, त्यस्तै राख्नुपर्छ यसलाई पनि।
ए यस्तो हुने हो?
त्यस्तो हुन्छ पछि।
ओहो ल।
मेहनती धेरै छ।
अब यो त धेरै पो बनाउनु भयो त होइन?
आफूलाई चाहिएपछिसम्म कोही आउँछन् गाउँवाला किन्नलाई।
ए, बेच्दाखेरि कसरी हुन्छ यो एउटा दानाको? यो
यो एउटा भोटोको 8 रुपियाँसम्म बेच्छु, नेपालीमा बेच्छु।
नेपाली? ए,
मेहनती धेरै छ, केही पनि हुँदैन हुन त।
यो अब जाँड बनाउँछ नि, जौँ गहुँको जाँड बनाउनुहुन्छ होइन?
एउटा चाहिँ नि आफ्नाले हाम्रो 16 किलोलाई एउटा हाल्यो भने हुन्छ।
ए, कति किलोलाई?
16 किलोलाई एउटा हाल्ने।
16 किलो। यो एउटा नि निको हुन्छ? ए, के अरे ठिक हुन्छ।
एउटै हाल्ने। यसले पानी अनि रक्सी पार्ने।
भनेपछि यो त धेरै हुने रहेछ होइन? ए ए
पावर हुन्छ यसको। अनि छ्याङ पार्नलाई पनि यही हो,
अनि रक्सी बनाउने।
रक्सी पार्ने पनि यही हो।
ए, यस्तो हुँदो रहेछ है तपाईँहरूको। अब कति दिन राख्नुहुन्छ घाँसमा?
यो 4 दिनसम्म राख्नुपर्छ, 3 दिनसम्म घाँसमा। अनि अलि एक दिन त्यो घाँसबाट निकालेर अनि माला बनाउनुपर्छ। अनि 2 हप्तासम्म लाग्छ सुकाउनुलाई।
सुकाउनुलाई।
धेरै मेहनती लाग्छ।
ए,
अब आफ्नो बनाएको चिज भयो, बनाउनु पर्यो।
त्यस पछाडि जाँड बनाउने होइन? अनि जाँड बनाएपछि रक्सी 3 पानी 4 पानी।
एक एक पिस रक्सी हुन्छ। ए रक्सीमै हाल्ने, ल हाल्नुपर्छ।
ए ल,
तपाईँको छ्याङ बनाउँछ नि त्यो छ्याङ, त्यही हो।
दाजु यी मर्चा यस्तो हुँदो रहेछ नि,
ए ए ल, यसै यही नै यो बनाएको होइन त, सुकाएको यो?
सुकाएर त्यही हो, सुकाएर बनाएको।
सुकेको गोटी पित्ताले पनि
अनि यो अर्को जडीबुटी चाहिँ कहाँ हुन्छ, कहाँ कस्तो हुन्छ?
जडीबुटी चाहिँ हामी यहाँ पाउँदैन, उता लेकमा त्यतिर अनि रप्ला टाढा जानुपर्छ, यता पाउँदैन, टाढा नै।
ए, यता पाउँदैन है? के भन्छ त्यसलाई चाहिँ, त्यसको नाम?
ए हामीले बलमा घाँस नै भन्छौँ, बलमा घाँस नै भन्छौँ।
बलमा घाँस। ए, वस्तुले खान्छ खान्न?
खान्न त्यो खान्छ, औषधि हुन्छ। दुब्लो पातलो गाई बस्तुलाई यो पनि दिन्छौँ हामी, बाख्रालाई यो पनि दिन्छु, त्यो घाँस पनि दिन्छ।
ए यो
अनि रोगी भएपछि त्यो जडीबुटीको पानी पकाएर दियो भने राम्रो हुन्छ।
ए, मान्छेले खाँदा चाहिँ?
मान्छेले त यो खाँदैछ नि त, मान्छे खायो भने, धेरै खायो भने यस्तो पागल हुन्छ।
ए
बनाऊ नि, बनाउनु यस्तो होइन त।
बनाउने जस्तै त हो।
हो हो। ए, अब आज त सकिँदैन जस्तो छ त।
नम्बर 1 त भएन।
सकिन्छ, अहिले पछि सकिन्छ।
सकिन्छ है?
एकछिन हो, 3 दिनसम्म सुकायो भने राम्रो बास्ना आउँछ यसको, बास्ना राम्रो आउँछ। आएपछि
गाउँ जाउँमा मात्रै लाउनुपर्छ कि अरू कुनै?
हामी त यहाँ त चलन त त्यही हो, गहुँ जौ हुन्छ, गहुँ जौ मात्र लगाउँछु।
हाम्रोतिर चाहिँ धानकोमा बनाउँछ, धानको कोदोमा। अनि हाम्रोमा चाहिँ अर्कै खालको हुन्छ हौ झार, मलाई पनि थाहा छ यो चाहिँ।
ल।
अनि यस्तो घाँस हुन्छ यता।
र आज चाहिँ हामी अस्ति दुईटा बच्चा लाई मिडियामा गरेर आर्थिक सहयोगको अपिल गरेको थियौँ र बच्चाहरूको उपचार पनि हुन्छ। अनि बच्चाहरूको उपचारको लागि ओहोरदोहोर गर्ने क्रममा म काठमाडौँ धुलीखेल हस्पिटलसम्म पुगेँ है। र त्यहाँ बच्चाहरूको उपचारको अपाङ्ग मैत्रीपूर्ण हस्पिटल रहेछ र त्यहाँसम्म पुगेर सबै बुझियो। बुझ्दाखेरि भाग्यवश दार्चुलाको जिल्ला अस्पताल दुम्लिङ
होइन, खलङ्गा।
खलङ्गामै त्यो क्याम्प चाहिँ आउने परेको रहेछ असार 6 गते। भाग्यवश असार 6 गते हामीले के अरे उहाँ देखाउनु पाइयो होइन। डक्टरहरू आउनुभएको थियो र त्यो देखाउने क्रममा केही एक्सर्साइजहरू होइन अनि थेरापीहरू त्यस्तोहरू सिकाउनु भयो र उहाँ बच्चाहरूको उपचार चाहिँ हुँदैन, यो थेरापी र एक्सर्साइजले नै हुन्छ भन्यो।
थेरापीहरू।
अनि खुट्टाको लागि जुत्ताहरू होइन, नानीहरूको जुत्ताको लागि, अनि हातको के अरे त्यो चाहिँ प्लास्टिक हातको लागि त्यो सबै प्रोसेसहरू गर्नुभयो र खुसी लाग्यो है। र यो पैसा आर्थिक सहयोग चाहिँ यो अस्ति नै आएको होइन, अस्ति नै आएको थियो। हामीले पहिले आर्थिक सङ्कलन गरेर हस्तान्तरण गरेपछि नै आइहालेको थियो यो। तर यो चाहिँ हामीले रोकेको थियौँ। यदि काठमाडौँ जानु पर्यो, धुलीखेल जानु पर्यो भनेदेखि यो खर्च चाहिन्छ भनेर हामीले रोकेर राखेको थियौँ। र यो मसँग आएको पैसा चाहिँ सोलु जिल्लादेखि चली राईले 5000 पठाउनु भएको थियो त्यति बेलै। अनि हामीले रोहित भाइ र मैले नै सल्लाह गरेर रोकेर राखेको थियौँ है।
र यो भन्न चाहन्छु। र भाइलाई पनि सहयोग आएको छ र उहाँहरूले पनि खुलाइदिनुहुन्छ भन्ने म आशावादी। ल
हुन्छ, धन्यवाद हाम्रो कुलदीप दाई। उहाँ बहिनीको बारेमा चाहिँ सबैभन्दा पहिले तपाईँ हामीलाई यहाँ यो क्याम्पमा होइन, श्रमदान क्याम्पमा चाहिँ जानकारी दिनुहुने व्यक्ति नै कुलदीप दाई हो होइन। त्यसले गर्दाखेरि यो रकम हस्तान्तरणमा कुलदीप दाई अनिवार्य उपस्थित हुनुपर्छ भनेर नै हामीले समन्वय गरेका थियौँ।
हजुर,
र उहाँको ठुलो छोरा यहीँ लिएर आउनु भएको थियो, जसको खुट्टा राम्ररी टेक्नुहुन्न, बोली पनि छैन।
छैन
उहाँलाई सहयोग हामीले पहिले पनि यहाँबाट गऱ्यौँ, 18,000 प्लस सहयोग गरिसकेका थियौँ सबै श्रमदाता मिडियाकर्मीज्यूहरूले उठाएर।
गऱ्यौँ।
र त्यो भिडियोहरू चाहिँ सब विभिन्न मिडियाबाट हेरिसके पछाडि फेरि सहयोग आउने क्रममै कृष्ण राई र श्रीमती इच्छा राईबाट चाहिँ 10,000 पठाइदिनु भएको थियो अस्ति नै मलाई नै। त्यस पछाडि हाम्रै श्रमदाता भोजपुर निवासी पौवादुम्मा नै हो उहाँको, रामकुमारी राई होइन, सरी टेम्के मयुङ गाउँपालिकाबाट चाहिँ हुनुहुन्थ्यो रामकुमारी राई भोजपुर।
निवासी है, होइन टेम्के मयौँ, टेम्के मयौँ।
उहाँले पनि 5,000 रुपियाँ चाहिँ दिनुहोस् है भन्नुभएको थियो र यो पनि हामीले नै मलाई नै राख्न दिनुभएको थियो।
हजुर,
गरेर जम्मा 10,000 र 5,000 गरेर 15,000 रुपियाँ छ। र यो दुइटै पैसा चाहिँ म तिनजनाकै भनौँ न, तिनवटै सहयोग गरेर जम्मा 20,000 भयो।
तिनजनाको 20,000।
यो चाहिँ अघि उहाँले भनिसक्नुभयो, पछि धुलेखेलमा उपचारमा छोरा लैजानु पर्दाखेरि त बाटो खर्चहरू चाहिन्छ, जाने बेलामा चाहिँ हामी उहाँलाई दुधबनबाट आउनुहुन्छ यार्सा खोजेर अनि पठाउने भन्ने कुरा थियो। तर अघिले दाइले भन्नुभयो जस्तै संयोगवश खलङ्गामै त्यही डक्टरहरू आउने हुनुभएको हुनाले जानु परेन।
परेन।
तथापि उहाँको छोराको लागि अरू केही औषधि उपचारहरू अथवा होइन अर्को छोरालाई केही खर्चहरू होला पढाइमा भन्ने कुराहरू गरेर हामीले फेरि उहाँलाई नै उहाँहरूकै नाममा आएको हुनाले उहाँहरूलाई नै बुझाउन लागेका छौँ। र यो पनि मैले 15,000 रुपियाँ मैले अघि गनिसकेको छु, दाई मार्फतबाट नै हाम्रो अन्जु ठाकरे बहिनीलाई हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हजुर, ल,
र यो सँगै म जोडिहाल्छु दाई फेरि अर्को एउटा उहाँको कान्छा छोरा जसको नाम के पो छ,
हजुर।
दिपांशु।
दिपांशु ठाकरे, उहाँको शिक्षाको लागि भनेर चाहिँ हाम्रो सुरुमा यहाँ आउनु भएको थियो नि, अस्ति जानुभयो नि हाम्रो मदन हसरा दाईहरूसँग, सुरेन लिम्बू काठमाडौँ, उहाँले चाहिँ त्यतिखेरै कान्छा छोराको पढाइको लागि म 51,000 दिन्छु भनेर दिनुभएको थियो होइन।
सुरेन भाइ।
त्यस पछाडि कति खर्च के लाग्ने हो होइन, म जम्मा 1,50,000 दिन्छु, तपाईँले स्कुलमा गएर बुझिदिनुहोस् है भन्नुभएको थियो। अनि हामी खलङ्गा जाँदाखेरि अस्ति यहाँको महिला वडा सदस्य माया धामी जोहारीज्यूसँग स्कुलमै पनि गयौँ, अक्सफोर्ड एकाडेमी रहेछ, त्यहाँ गएर कुरा बुझ्यौँ। अनि हामीले भन्यौँ हामी यो उद्देश्य लिएर आएको हो, डोनर हुनुहुन्छ, के छ एकजना बच्चाको हात छैन, अलिकति यो अगाडिको हात छैन होइन भनेर कुरा गर्दाखेरि अनि उहाँहरूले के भन्नुभयो भने त्यसो भने 1,50,000ले कति पुग्छ भनेर हिसाब गऱ्यौँ। फेरि त्यो स्कुल चाहिँ 5सम्म मात्रै रहेछ क्या, अनि 5सम्मको हिसाब निकाल्नु त कति लाग्छ भनेर गऱ्यौँ, वार्षिक अनि मन्थली गर्दाखेरि जम्मा 3,20,000 कि कति निक्लिएको थियो।
5सम्म।
अब हामीसँग दाताले डोनरले दिनुभएको 1,50,000 मात्रै छ, बाँकी तपाईँ के गर्न सक्नुहुन्छ भनेको ठिक छ त्यसो भने म 50% मेरोबाट डिस्काउन्ट भन्नुभयो क्या उहाँले। गर्दाखेरि जम्मा अनि 1,50,000 तिर्यौँ, एग्रिमेन्टै गरेका छौँ बक्कैदा त्यहाँनिर होइन दुई पक्षको। अनि एग्रिमेन्ट गरेर उहाँले 1.5 लाख रुपियाँ फ्री छोडिदिनु भयो, 1.5 लाख भन्दा 1,70,000 जति। अनि 1,50,000 रुपियाँ चाहिँ हामीले बुझाएर 5 वर्षको सम्झौता, अब कुनै शुल्क लाग्दैन। त्यो सम्झौता पत्र उहाँको
कान्छा छोरा।
होइन फुपू भनेपछि तपाईँको होइन दिदी जेठी के भन्छ आमाजु सासूहरूलाई हामीले त्यो दिएको छौँ।
सासु दिदी।
र यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ, सुरेन लिम्बू दाजुले 1,50,000 दिनुभयो, कक्षा 5सम्मको चाहिँ अब सबै निःशुल्क। फेरि त्यो चाहिँ 5सम्म चाहिँ 1 2 3 4 5 रहेछ, तर त्यहाँ चाहिँ फेरि के अरे एलकेजी युकेजी कुनै के गर्दा 4वटा चाहिँ एक क्लासभन्दा मुनिकै रहेछ क्या फेरि। त्यसले गर्दाखेरि त्यो 1,50,000ले पुगेको छ। मैले यति जानकारी दिएँ। यो पनि हामीले त्यसरी यो चाहिँ फेरि सबै यो श्रमदान अभियान, झोलुङ्गे पुल निर्माण अभियान र यो टिमकै कारणले गर्दाखेरि यसरी सहयोगहरू जुटिरहेछ। हामीले यहाँ मात्रै एउटा कन्स्ट्रक्सनको झोलुङ्गे पुल बनाउने मात्रै काम गरेको छैनौँ। अन्जुका छोराहरू जस्ता थुप्रैको शिक्षामा, थुप्रैलाई उपचारमा हामीले सहयोग गर्न सकेका छौँ। र यो चाहिँ हर्क साम्पाङ माननीय अनि उहाँको यो श्रमदान अभियान होइन र सम्पूर्ण श्रमदाताहरू र झोलुङ के अरे दाताहरू डोनरहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै यो रकम हस्तान्तरण गरिदिनको लागि म कुलदीप दाजुले आग्रह गर्दछु।
ल हस्, ल धन्यवाद भाइ, म यतातिर हस्तान्तरण गरेँ है त।
20,000 रुपियाँ छ है त।
ल 20,000 छ है।
ल यता हेर्नु क्यामेरातिर, पैसा पक्रिन्छ, यता हेर्नु ल क्यामेरातिर।
ल ल नानी, हजुर, ल है, ल है त है, ल हस् त,
ल
Thank you so much.
हजुर ल
ल अब अन्जु बहिनीले पनि केही कुरा भनिदिनुहोस् बहिनी।
धन्यवाद यसो दाताहरूलाई।
नमस्कार, मेरो त्यो सबैलाई नमस्कार। मेरो छोराको लागि यति सहयोग गर्नुभएकोमा
धन्यवाद होइन। ल ल हुन्छ,
धन्यवाद।
सबै सहयोगी दाताहरूलाई धन्यवाद दिनुहुन्छ।
धन्यवाद।
धन्यवाद भाइ।
अब यता बहिनीलाई बोल्न पनि अलिक अप्ठ्यारै हुन्छ, यताको होइन आफ्नै भाषा हुन्छ। ठिक छ। अब कस्तो लाग्यो बहिनी अब यो सहयोगहरू? अब छोरा 5 क्लाससम्म सबै अब निःशुल्क भएको छ।
धेरै खुसी लाग्यो 5सम्म मेरो छोरालाई पढाइदिनु भएकोमा।
हजुर, अब हामी आशा गर्छौँ 5 भन्दा माथिको लागि पनि पछि होइन कोही दाताहरूले सहयोग गर्नुहोला होइन। अनि अहिले तपाईँ चाहिँ आजै उता दुधवनबाट आउँदै हुनुहुन्छ यार्सा खोजेर?
हो,
श्रीमान कता हुनुहुन्छ अहिले?
गइसक्यो।
भारी बोकेर गइसक्नुभयो। यार्सा कति भेट्नुभयो त?
200-250 पिस मात्र।
मात्रै? ए, योचोटि दुधवनमा यार्सा कम पाएछ है,
हो, कम पाइयो।
के भयो त्यस्तो? समयमा पानी हिउँ परेन कि?
समयमा हिउँ पानी परेन सर।
त्यही हो।
हो,
अझै कति छन् उता मान्छेहरू?
थोरै छन्, अब धेरै आइसक्यो आज, अब थोरै थोरै छ।
हजुर, थोरै मात्रै छन्।
हो,
अब यो यार्सा चाहिँ तपाईँ के गर्नुहुन्छ अब?
त्यो तलबाट आउँछन् ठेकदारहरू, अनि तिनीहरूले लग्छन्, किन्न आउँछन्।
किन्न आउँछन्? ए, यसको अहिले कति पर्छ भन्ने छैन,
छैन, फिक्स भएको छैन।
फिक्स भएको छैन।
कति सय जति ल्याउनु भयो अरे?
200-250।
200-250।
ओके, ल हुन्छ। अब फेरि अन्तिममा केही भन्नुहोस् छ, केही छ दाताहरूलाई?
ल हुन्छ, धन्यवाद। भयो ल।
सम्पूर्ण दाताहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग गर्नुहुने दाता।
धन्यवाद भन्न चाहन्छु। सहयोग गर्नु भएको दादाहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, ल, thank you.